नमस्कार दर्शकवृन्द, तपाईलाई स्वागत छ कार्यक्रम पर्देसिको पानामा। यो कार्यक्रम परदेशको पाना, घर सम्झिँदा खुल्ने पाना। यो कार्यक्रम आउने गर्दछ हरेक हप्ताको आइतबार बेलुका नेपाली टाइम 7 बजी र 9 बजीको बिचमा। त्यसै गरी कोरियन टाइम भनौँ भने 9 बजी र 11 बजीको बिचमा आउने गर्दछ यो कार्यक्रम। यो हो कार्यक्रम पर्देसिको पाना, घर सम्झिँदा खुल्ने पाना। नितान्त परदेशीका युवा युवतीहरू, दाजुभाइ दिदीबहिनीहरूको मनमुटु बोलिदिने कार्यक्रम हो पर्देसिको पाना। आजको पर्देसिको पाना कस्तो छ सुन्नु है त, सुरु गरौँ है त आज। अब आउनुहोस् तपाईँहरू पनि, म पनि अघि नै आइसकेको छु। यो हो कार्यक्रम पर्देसिको पाना। त्यो घर छोड्दाको याद, आफ्नो श्रीमती छोड्दाको याद, बुढाबाका बाबाआमा छोड्दाको याद कसलाई पो आउँदैन र। साँच्चै नै त्यो एयरपोर्टबाट झोला बोकेर प्लेनमा चढेर विदेशी भूमिमा घुइँकिँदाको याद सबैलाई आउँछ। गाह्रो हुन्छ सबैलाई। आफ्नो पीडा छ, आफ्नो समस्या छ, परिवारको अभाव छ, समाजको अभाव छ, देशको अभाव छ। त्योभन्दा पनि ठुलो देशमा ठुलो बेरोजगार समस्या छ। हामीले अलिअलि दुःख गरेर परिवार पाल्न सक्छौँ, देशमा रेमिट्यान्स गर्न सक्छौँ, अरू त्योभन्दा धेरै हामीले गर्न सक्दैनौँ। आफ्नो सपना छ, उद्देश्य छ, सबै भुलेर परदेशिनु पर्ने बाध्यता पनि छ। अहिले लाखौँ हजारौँ युवा युवतीहरू दिन प्रतिदिन झोला बोकेर विदेशिनु पर्ने बाध्यता भएको छ, विदेशी रहनु भएको छ। दिनमा हजारौँ युवा युवतीहरू त्यो एयरपोर्टको लाइन लड्को सम्झिनुहोस् त, त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट हजारौँ युवा युवतीहरू दिन प्रतिदिन भौतारिँदै हिँडिरहनु भएको छ। यो कार्यक्रम पर्देसिको पाना, घर सम्झिँदा खुल्ने पाना तपाईँ हेर्दै हुनुहुन्छ। यसमा विभिन्न समस्या, पीडा, सुख दुःख सबै कुराहरू समेटेर बनाइएको छ। यो तयार पार्न मलाई धेरै नै टाइम लागेको छ यो भिडियो बनाउन, यो कार्यक्रम चुन्न। विभिन्न समस्या चुनौतीहरू आइपरेका छन्। चिसो छ बाहिर, त्यसको बावजुद पनि म आफ्नो खुसीको लागि चिसो होस् या तातो भन्दै आइरहेको छु र भिडियो बनाइरहेको छु, बोलिरहेको छु। तपाईँहरू सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ पर्देसिको पाना। परदेशमा गाह्रो त हुन्छ अवश्य नै, विभिन्न किसिमका समस्या, भाषाको समस्या, कालचारिक समस्या, खानपान, रीतिरिवाज, भाषा, संस्कृति, शैली, हिँडाइ बोलाइ, विभिन्न किसिमका समस्या आइपर्न सक्छन्। ती समस्याहरू 5-6 महिनामा बिस्तारै बिस्तारै बानी परिहालिन्छ। ती सानातिना समस्याहरू सबैलाई आइपर्छन्, ठुला समस्या पनि आइपर्छन्। त्यस्ता समस्या आइपर्यो भने सामूहिक रूपमा छलफल गरेर समाधान गर्नुपर्ने हुन्छ। परदेशमा घरको याद आउँछ, बिहानै काममा गयो, त्यहाँबाट दिनभरि काम गर्यो। काम गर्दा घर परिवार सम्झिनुहुन्न, किनभने त्यस्तो सम्झिन थाल्यो भने समस्या आइपर्न सक्छ, चोटपटक लाग्न सक्छ। नितान्त कामको बारेमा सोच्ने, काम गर्यो नि दिनले 8, 10, 12, 14 घन्टा, त्यस पछाडि घरमा आउने, रुममा आउने, काम सिद्ध्याएर टक्क नुहाउने, फ्रेस हुने, परिवारलाई सकिन्छ भने एकछिन टाइम दिने, होइन भने सुत्ने। 12-14 घन्टा हुन्छ नि जुन टाइम हामीले कामको बारेमा सोच्ने, त्यहाँबाट अरू टाइम कामको बारेमा नो थिङ्किङ अबाउट वर्क। के भन्न खोजेँ भने मैले ड्युटी टाइममा मात्र ड्युटीको बारेमा सोच्ने, अरू बेला नो सेङ्गाक, नो थिङ्किङ अबाउट वर्क। किनभने कामको बारेमा सोच्यो भने दिमाग खराब हुनसक्छ, दिमाग फ्रेस हुँदैन, मन फ्रेस हुन्न। काम भनेको गरुन्जेली मात्रै सोच्ने हो। कामका झमेला, दुःख सुख, ती चिचिडाहाट, त्यो गाली गलोच हो हान्दै त्यो सम्झिनु हुन्न अरू बेला। अरू बेला सम्झ्यो भने मान्छे रमाउन सक्दैन, काममा मात्रै सम्झिनु हो त्यो। जब काम सकेर ड्रेस फुकालेर त्यो कारमा थैगुन गरेर हुन्छ, हाजिर गरेर निस्केपछि काम साम नो, आज काम छैन सिद्धियो भन्ने आनन्द आउने रूपमा बस्ने, घर परिवारलाई टाइम दिने, घर परिवारसँग बोल्ने, मजा गर्ने, एकछिन जिस्किने, खेल्ने, परिवारमा सुख दुःख बाँड्ने। तर एउटा महत्त्वपूर्ण के हो भने तपाईँ सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ पर्देसिको पाना। यो पर्देसिको पाना, घर सम्झिँदा खुल्ने पाना। तर तपाईँलाई म एउटा के महत्त्वपूर्ण जानकारी दिन्छु भने तपाईँले काममा भएका दुःखहरू कहिले पनि परिवारसँग नसाट्नुहोला, किनभने परिवार आत्तिन सक्छ, परिवारलाई दुःख हुन्छ। ती बुढा भएका बाआमा, त्यो भर्खर बिहा गरेको श्रीमती, भर्खर नाबालक बच्चा बच्ची, त्यही भएर एकदम घरमा कुरा गर्दा गफ गर्दा एकदम आनन्द हाँसेर सुखी खुसी भएको तरिकाले बोल्नुहोला, किनभने उनीहरूको मनमा नपरोस् कि यस्तो छोरालाई दुःख भएको छ, छोरीलाई दुःख भएको छ, बा आमालाई दुःख भएको छ भन्ने कुरा नपरोस्। परदेशमा छ, ठिकै छ, राम्रै गर्दैछ भन्ने भान परोस्। सबैको चाहना त्यही हो, 2-4 वर्ष दुःख गरौँ, त्यस पछाडि आफ्नै देशमा जाउँ, केही लगानी गरौँ, आफ्नो परिवार सुनिश्चित गरौँ, आफ्नो भविष्य सुनिश्चित गरौँ भन्ने उद्देश्यले आएका हौँ हामी पनि। यो कोरिया पनि त्यस्तै ठाउँ हो, 2-4 वर्ष दुःख गर्ने अनि केही रकम जम्मा हुन्छ, लिएर आफ्नै देशमा जाने, केही इलम गर्ने, केही व्यापार व्यवसाय गर्ने अनि परिवारलाई सुख दिने, आफू पनि सुखी हुने। त्यस्तै कार्यक्रम बोकेको छ यो कोरियाले पनि इपिएस प्रोग्रामले। जुन इपिएस प्रोग्राम भनेको हामीले भाषा दक्षता पास गरेर मात्रै आउन पाइन्छ। त्यो भाषा पास गरेर हामी यहाँ विभिन्न सरकारी तवरले आउनेछौँ, ढुक्कले आउँछौँ र विभिन्न किसिमका सुविधाहरू हुन्छन् यहाँ। कम्पनी हुन्छ, कम्पनीले बस्ने रुम दिन्छ, कसैको पैसा काट्छ, कसैको काट्दैन, कम्पनी नियमअनुसार हुन्छ। खानपिनहरू पनि ठिकै हुन्छ, राम्रो पनि भन्न मिल्दैन, नराम्रो भन्न मिल्दैन, ठिकै हुन्छ। ती विभिन्न समस्याहरू भोग्दै पार गर्दै हामीले 2-4 वर्ष यहाँ दुःख गर्छौँ, त्यस पछाडि आफ्नै देशमा जान्छौँ। आफ्नो देश फर्किँदा साह्रै मन आनन्द आउँछ, सुख मिल्छ, परिवार भेट हुन्छ। तपाईँ हेर्दै हुन्छ पर्देसिको पाना, घर सम्झिँदा खुल्ने पाना हो यो। जति बोले पनि, जति गफ गरे पनि कहिले नसकिने कार्यक्रम हो यो, कहिले नथाक्ने कार्यक्रम हो। आज यति भन्दै गर्दाखेरि मलाई के याद आउँछ भने त्यो बच्चा बेलामा खेलेको घुमेको साँच्चै नै आज अर्काको भुइँमा आउनु पर्दो रहेछ। जति पढे पनि काम नदिने रहेछ लास्टमा। समय परिस्थिति के भनौँ, सबै कार्यक्रमसँग घुम्दै डुल्दै यस्तो अवस्थामा परदेशिनु पर्दो रहेछ। यति भन्दै आजको यो कार्यक्रम पनि सकिन आँटेको पत्तै भएन। उता मित्रले भन्दै हुनुहुन्छ अब टाइम सकिन लाग्यो भनेर। यतिन्जेलसम्म तपाईँहरूले मलाई माया ममता गरेर भिडियो हेरेर मलाई सुनेर साथ दिनुभएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज भने यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता पनि ओझेल पर्नुपर्ने अवस्था आएको छ। अर्को हप्ता यही समयमा पर्देसिको पाना लिएर आउने बाचा गर्दै म पनि यस कार्यक्रमबाट आज बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ बितोस्। नमस्कार।